निरीक्षण दैनिक हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। निरीक्षण दैनिकको सदा झैँ आज पनि म पाहुना लिएर आउने क्रममा मैले पूर्व जनमुक्ति सेनाको कम्पनी कमान्डर सङ्घर्षजीसँग हाम्रो भेट भएको छ। यही क्रममा म कमरेड सङ्घर्षलाई हाम्रो यो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सङ्घर्षजी।
धन्यवाद विकेशजी। म पूर्व जनमुक्ति सेना नेपालको तर्फबाट हाल म अहिले मेरो परिचय धनबहादुर तामाङ कमरेड सङ्घर्ष भनेर चिनिन्छ र विगतमा म जनमुक्ति सेनाको कार्यरत फर्मेसनमा कार्यरत थियो र अहिले हाल दोलखा जिल्ला पार्टी सङ्गठनको चाहिँ समन्वय समिति सदस्यसम्म जिम्मेवारी लिएर मैले काम गरिरहेको छु र पालिको पनि केही जिम्मेवारी लिएको छु। हस् त, धन्यवाद।
सङ्घर्षजी, लामो समयपछि तपाईँ हाम्रो भेट भएको छ। अब यो बिचमा तपाईँको वास्तविक सङ्घर्ष कसरी गर्नुभयो, विगतमा लामो समय जनयुद्धमा होमिँदै गर्दाखेरिको सबै कुरा चाहिँ आज हामी आम दर्शक श्रोतामाझ तपाईँको कथा व्यथाहरू हामीले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। सर्वप्रथम त सङ्घर्षजी, जनयुद्धमा चाहिँ लाग्ने त्यो प्रेरणा कसरी प्राप्त गर्नुभयो तपाईँले?
सर्वप्रथम त फेरि पनि म धन्यवाद दिन चाहन्छु तपाईँलाई, किनकि मेरो यो पृष्ठभूमिको बारेमा केही अब छलफल बहस अथवा यो
आम श्रोतामाझ
चाहिँ पुर्याउन सफल पारिदिनु भएकोमा र सबै जतिजना पनि हेरिरहनु भएको छ र सुनिरहनु भएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म जनयुद्धमा लाग्नको निमित्त मलाई प्रेरणा चाहिँ स्रोत बनेर चाहिँ अब आउनुभएको थियो। जस्तै अब हाम्रो डब्लुटी साथी नै हुनुहुन्थ्यो त्यतिखेरको अवस्थामा। मेरो त खासै अब इच्छा त अब जनमुक्ति के अरे जनयुद्धमा लाग्नुपर्छ र जनयुद्ध के हो भन्ने कुरो त मलाई वास्तवमा त केही पनि थाहा थिएन नै त्यतिखेरको अवस्थामा। म भर्खरको 15-16 वर्षको उमेरको थियो र त्यो अवस्थामा त्यतिखेर सङ्कटकालको अवस्था थियो र त्यो अवस्थामा चाहिँ हाम्रै पार्टीको नेताहरू आउनुभएको थियो र उहाँहरूको नाम लिन चाहन्छु र उहाँहरूको नाम उहाँ प्रेरणाको स्रोत भन्नु नै अथवा चाहिँ अब साथीभाइको हिसाबले अथवा त्यतिखेर एउटा पार्टीको चाहिँ एउटा के भने लाइन अथवा पार्टीको चाहिँ एउटा डब्लुटी गर्ने उद्देश्यको साथ चाहिँ पार्टी सङ्गठनका साथीहरू लागि पर्नुभएको थियो र त्यतिखेरको अवस्थामा जो अहिले प्रतिमा कमरेड आउनुभएको थियो, भगवती प्रधान प्रतिमा र देवी खड्का दिदी आउनुभएको थियो अस्मिता, अनि उहाँहरूले मलाई अब हामी यसरी बसिरहन आवश्यक छैन र बस्नु पनि हुँदैन, हामी जस्तो युवाहरू चाहिँ अब जनयुद्धमा लामबद्ध हुनुपर्छ र हामी लडाइँमा जानुपर्छ, जनताको हित र अधिकारको निमित्त आफ्नो अधिकार प्राप्ति गर्नको निमित्त हामी चाहिँ जनयुद्ध लड्नुपर्छ भन्ने खालको एउटा प्रेरणा त दिनुभयो र त्यही प्रेरणाको साथ एउटा जागृत भएर म पनि अब एउटा सर्वहारा वर्गको भित्रैकै चाहिँ अब एउटा व्यक्ति भएको नाताले मैले पनि एउटा आफ्नो अधिकार प्राप्ति गर्नको निमित्त, यो अधिकार खोज्नको निमित्त चाहिँ अब हामी चुप बस्नुहुन्न र रहनुहुन्न भन्ने तरिकाले चाहिँ लामबद्ध भएर म जनयुद्धमा लागि परेको।
सङ्घर्षजी, यो कति सालतिरको कुरा थियो सम्झिनुहुन्छ?
यो 58 पहिलो र 57 लास्ट लास्टतिरको कुरो हो।
भनेपछि लगभग 62-63मा आएर त अब जनयुद्ध चाहिँ रोकिएको, शान्ति सम्झौतामा चाहिँ रूपान्तरण भएको देखिन्छ। भनेपछि करिब 5 वर्ष जति जनयुद्धमा बिताउनु भयो सक्रिय रूपमा।
हजुर, सक्रिय रूपमा जनमुक्ति सेनामै रहेर मैले चाहिँ आफ्नो 5 वर्ष चाहिँ आफ्नै भूमिका निर्वाह गरेँ भन्नुपर्छ।
यो 5 वर्षको दौरानमा यहाँले कतिवटा मोर्चाबद्ध लडाइँ अथवा चाहिँ भनौँ न फायरिङ एम्बुस यो लगायतको कतिवटा मोर्चामा चाहिँ तपाईँ आफै प्रत्यक्ष रूपमा संलग्न हुनुभयो, केही छ?
यो कुरो त
यहाँको पहिलो लडाइँ चाहिँ के कुन थियो?
मेरो पहिलो लडाइँ भन्नु नै तपाईँको यो सोलु सल्लेरी हो, जो सोलु सल्लेरी मङ्सिर 8 को चाहिँ अब केन्द्रीकृत योजना थियो पार्टीको। त्यतिखेर हामीले सरी यसमा दाङको घोराई र स्याङ्जाको वालिङको 8 गतेको प्लानिङ थियो, केन्द्र प्लान भनेको, र त्यसमा हाम्रो पूर्व पश्चिमको चाहिँ दाङ र मध्यमा स्याङ्जा र पूर्वमा सोलु थियो। जुन एकैचोटि चाहिँ धक्का दिने भन्ने जो पार्टीको प्लान थियो, तर त्यो धक्का अन्तर्गत चाहिँ हामीले के भयो त भने हाम्रो प्लान क्यान्सल भयो। कसरी क्यान्सल भयो भन्दाखेरि हामी बाटोमै थियौँ र हामी मुभ गरिरहेको थियौँ, त्यो योजनातर्फ हामी केन्द्रित थियौँ, जाँदै थियौँ र जाने क्रममा बिच बाटोमा 81 भनौँ न अब हाम्रो साथी मार्फत नै हाम्रो टोलीभित्रै चाहिँ एउटा सकेट बम विस्फोट भयो। सकेट बम विस्फोट भएपछि हामी त्यहाँ जान कुनै औचित्य रहेन र फेरि हामी त्यहाँ गयौँ भने ठुलोभन्दा ठुलो क्षति बेहोर्नु पर्ने अवस्था थियो।
योजना एक्सपोज भयो।
योजना एक्सपोज भयो र योजना एक्सपोज भएपछि हामी फेरि रिट्रिट भयो। रिट्रिट भएर जुन क्याम्पमा हामी बसेको थियौँ त्यही क्याम्पमा फेरि हामी रिट्रिट भएर आयौँ र त्यसपछि हामी 2 दिन 3 दिन जस्तो हामी फेरि रेस्ट गऱ्यौँ र 3 दिन पछाडि फेरि हाम्रो शीर्षक कमान्डरहरू चाहिँ अब त्यहाँ जानुभयो र फेरि रिकी गर्नुभयो। त्यहाँको दुश्मनको चहलखेल सबै वस्तुस्थिति सबै कुरा बुझ्नुभयो र बुझिसकेपछि फेरि प्लानिङ बनाउनु भयो। प्लानिङ बनाइसकेपछि त्यही प्लानलाई चाहिँ फेरि हामीले चाहिँ अब निरन्तरता दिने क्रममा चाहिँ सोलुको सल्लेरी चाहिँ 11 गते राति हामीले 9 बजे चाहिँ ओपनिङ फायर थियो हाम्रो। त्यसमा मेरो जिम्मेवारी भनेको म त्यतिखेर जनमुक्ति सेनामा म गएको थिएन र जिल्ला स्क्वाडमै थियो। त्यतिखेर म जिल्ला स्क्वाडको चाहिँ एउटा स्क्वाड कमान्डर थियो त्यतिखेरको अवस्थामा।
कति सालको कुरा हो सङ्घर्षजी यो?
यो 2058 साल मङ्सिर 11 गतेको हो
सोलुको सल्लेरी चाहिँ यहाँको चाहिँ पहिलो लडाइँ, मोर्चाबद्ध पहिलो लडाइँ चाहिँ रह्यो।
मेरो पहिलो लडाइँ हो। हजुर हजुर, पहिलो लडाइँ मेरो।
कसरी सम्झिनुहुन्छ त्यो लडाइँमा यहाँले कस्तो खालको भूमिका निर्वाह गर्नुभयो? कति साथीहरूले शहादत प्राप्त गर्नुभयो, कति घाइते हुनुभयो, पार्टीले जनमुक्ति सेनाले के के उपलब्धि हात पार्यो?
त्यतिखेर अब कति साथी घाइते भयो, कति साथी चाहिँ अब साधत भयो भन्ने कुरोमा चाहिँ यकिन रूपमा त्यतिखेर हामीलाई खासै अब त्यति ऊ आउँदैन थियो। हुन चाहिँ अब धेरै साथीहरू घाइते हुनुभयो र धेरै साथीहरू साधत प्राप्त गर्नुभयो र म चाहिँ ठ्याक्कै डिएसपी कार्यालयको साइडमा थियो र डिएसपी कार्यालयको साइडमा त्यति अब ठुलो हामीले चाहिँ अब तीव्र आक्रमणद्वारा चाहिँ तहस नहस र क्षति बनाउन हामी सफल भयौँ। र यतापट्टि जुन अब आर्मी ब्यारेक थियो, आर्मी ब्यारेकमा हाम्रो नयाँ टोली परेको थियो, एउटा जिल्ला प्लाटुन भन्ने टोली परेको थियो। त्यहाँ चाहिँ एउटा भूगोलको हिसाबले अब प्राविधिक हिसाबले सबै कुरो हिसाबले अब पहिला चाहिँ एक्सपोज भएको नाता हिसाबले गर्दाखेरि हाम्रो त्यहाँ अलिक बढी क्षति हुनु पुग्यो, हामीले क्षति बेहोऱ्यौँ। र त्यस पछाडि हामीले कब्जा त हामीले गऱ्यौँ नै, त्यहाँको एयरपोर्ट कब्जा गऱ्यौँ, डिएसपी कब्जा गऱ्यौँ, जेल कब्जा गऱ्यौँ होइन, ब्याङ्कहरू कब्जा गऱ्यौँ, थुप्रै अब युद्ध सामग्रीहरू कब्जा गऱ्यौँ। तर कब्जा सँगसँगै अब क्षति सँगसँगै के हो त, कब्जा पनि भयो, उपलब्धि पनि भयो र क्षति पनि भयो। लगभग हाम्रो उपलब्धि के अरे क्षतिभन्दा उपलब्धि बढी नै भयो त्यहाँनिर।
धेरैजना साथीहरूले चाहिँ नि शहादत प्राप्त गर्नुभएको देखिन्छ। यहाँको एसएलको साथीहरू पनि कोही शहीद हुनुभयो?
भएन कोही पनि।
त्यो सँगै सोलु सल्लेरीको यहाँको पहिलो मोर्चासँगै दोस्रो मोर्चा चाहिँ कुन थियो?
भकुन्डे नै हो, भकुन्डे बेसी।
भकुन्डेमा चाहिँ यहाँले भकुन्डे मोर्चामा चाहिँ यहाँले कस्तो खालको भूमिका निर्वाह गर्नुभयो? यहाँको त नि प्रमोसन भइसकेको अवस्था थियो कि के थियो?
भकुन्डे बेसीमा तपाईँको भकुन्डे बेसीको मोर्चामा जाने बेलामा ठ्याक्कै त्यतिखेर म जिल्लामै थियो र जिल्लाबाट मलाई भर्खर कम्पनी मात्रै लानुभएको थियो, कम्पनीमा गएको थियो। कम्पनीमा गइसकेपछि मलाई सेना फर्मेसनमा राखियो। सेना फर्मेसनमा राखिसकेपछि त्यतिखेर कहाँ जाने के गर्ने भन्ने कुरा हामी अब तल सदस्य नै थियो, हामीले त्यति डिटेल रूपमा थाहा हुँदैन थियो। पार्टीको योजना के हो भन्ने कुरो पनि थाहा हुन्न थियो। अब मेन मेन कमान्डहरूले थाहा हुन्थ्यो र उहाँहरूले अब कता जाने भन्ने कुरो पनि सबै कुरो ब्रिफिङ हुँदैन थियो। लास्ट अन्तिममा आइसकेपछि जस्तै पर्सिको दिन अथवा 2 दिन 3 दिन पछाडि चाहिँ त्यो क्याम्प हान्नु छ अथवा चौकी रेड गर्नु छ भने त्यो 2 दिन अगाडि मात्रै हामीलाई चाहिँ सम्प्रेषण हुन्थ्यो। हामी फलाना ठाउँ भनेर त भन्नुहुन्न थियो, तोक्नुहुन्न थियो ठाउँको नाम त, तैपनि हामी यो चौकी होइन, अब त्यो चौकी भनेको अब कुन जिल्लामा पर्छ, कुन इलाकामा पर्छ, कुन ठाउँमा पर्छ भन्ने कुरो चाहिँ स्पष्ट हुँदैन थियो, थाहा हुँदैन थियो। लास्टमा गइसकेपछि मात्रै हामीले त्यो रिकी गरिसकेपछि अन्तिममा जाने बेलामा मात्रै हामीलाई सबै कुरा थाहा हुन्थ्यो। र त्यहाँ गइसकेपछि एसएल कमान्डर हुन्थ्यो, त्यतिखेर अवस्था एसएल कमान्डर मेन कमान्डर बनिन्थ्यो। त्यो एसएल कमान्डरले चाहिँ पहिले रिकी गरेको चाहिँ अब ठाउँ रिकी गरेर चाहिँ आएको हुनु पर्थ्यो हुन्थ्यो र त्यो ठिक के अरे रिकी गरेर आइसकेपछि मात्रै हामीले त्यहाँ लानुहुन्थ्यो र हामी त्यहाँ सहज ढङ्गले हामी जान सक्थ्यौँ र हामी लडाइँ लड्थ्यौँ।
भकुन्डे मोर्चालाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? यहाँले कसरी चाहिँ नेतृत्व गर्नुभयो जनमुक्ति सेनामा? कम्पनीमा भर्खर आउनु भएको एकजना जनमुक्ति सेनाको योद्धा चाहिँ
भकुन्डे मोर्चामा अब मेरो नेतृत्व भन्दा पनि अब म चाहिँ एउटा सदस्य थियो, जनमुक्ति सेनाको चाहिँ एउटा सदस्य थियो र जनमुक्ति सेनाको सदस्य भएको चाहिँ यो 58 साल नै हो, 58 साल यो लास्टतिर होला सायद, 58 साल लास्टतिर होला।
के कसरी साथ, यो कति सालमा थियो? यो चाहिँ 58मै हो।
अनि त्यहाँनिर मेरो जिम्मेवारी भनेको एउटा एसएल ग्रुपमा थियो, अनि त्यो नै अब मेरो ठुलो जिम्मेवारी थियो। त्यो जिम्मेवारी मैले वहन गर्नुपर्छ र फर्स्ट मैले एसएल ग्रुपमा चाहिँ जान सहभागी गर्ने अवसर पाएको थिएँ। त्यो अवसर गुमाउनु हुँदैन र म जानुपर्छ र यो चाहिँ म लडाइँ लड्नुपर्छ भन्ने मेरो सोच र भावना थियो।
जस्तो एकातिर लडाइँ पनि तीव्र गतिमा, अर्को तत्कालीन अब चाहिँ सरकारले चाहिँ नि भनौँ न अब सङ्कटकाल घोषणा गरिसकेको अवस्था थियो भनेपछि यहाँको र परिवारको चाहिँ सम्पर्क के कसरी हुन्थ्यो त्यो बेलामा?
परिवारले पनि त सम्झिन चाहन्थ्यो होला तपाईँलाई त्यस बेला।
र यदि हामीले हाम्रो मनको कुराहरू पठाउनु पर्यो अथवा परिवारलाई सम्झिनु पर्यो, हामी चिठी पठाउँथ्यौँ। चिठी मार्फत चाहिँ त्यहाँनिर अब कोअर्डिनेसन हुन्थ्यो र अब सबै कुरा सन्चो सुविस्ता बिसन्चो के छ भन्ने कुरा सबै कुरो परिवारलाई त्यो थाहा हुन्थ्यो र परिवारबाट त्यो चिठी रिप्लाई गर्नको लागि त्यो सम्भव थिएन, त्यो हुँदैन पनि थियो होइन। हामी एकै ठाउँ हुँदैन थियो, हाम्रो स्थायी काम क्याम्प थिएन, हामी अब अस्थायी थियो। हामी कहिले पूर्व कहिले पश्चिम कहिले कहाँ होइन, पार्टीको दौरानमा चाहिँ हामी हिँड्नु पर्थ्यो। पार्टीको योजनामा हिँडेपछि हामीलाई कुनै त्यो निश्चित गन्तव्य हुन्न थियो हाम्रो। हामी जुन कुनै ठाउँमा जुनसुकै अवस्थामा जानु पर्थ्यो, लड्नु पर्थ्यो र जतिखेर के कतिखेर के हुन्छ भन्ने कुरा कसैले थाहा हुन्न थियो कि त्यस्तो अवस्था सिर्जना थियो।
तत्कालै भकुण्डे मोर्चा सँगसँगै यहाँको चाहिँ जिम्मेवारीबाट चाहिँ प्रमोसन भयो कि अर्को जिम्मेवारी प्राप्त गर्नुभयो कि अथवा चाहिँ कस्तो छ?
भकुण्डे मोर्चा म सदस्य नै थियो र अब म अर्को मोर्चा जाँदा पनि म सदस्य नै थियो त्यतिखेर।
अर्को मोर्चा चाहिँ कुन रह्यो यहाँको?
त्यस पछाडि चैनपुर होला सायद, चैनपुर जाँदा पनि म
चैनपुर मोर्चा चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? त्यो
चैनपुर मोर्चा जाँदाखेरि पनि म सदस्य नै थियो त्यतिखेर। हाम्रो खासै अब ठुलो जिम्मेवारी दिएको थिएन। त्यस पछाडि चैनपुर मोर्चा जाँदाखेरि हामी एउटा पूर्व गयौँ र पूर्व जाने बेलामा पनि हामी एउटा लम्बे यात्रा भनौँ न तयार गऱ्यौँ। पार्टीको योजनाअनुसार, मूल योजनाअनुसार तपाईँले त्यसरी योजना तयार गऱ्यौँ। तयार गरिसकेपछि हामी लागि पऱ्यौँ होइन। कमान्डरले
मुख्य कमान्डर चाहिँ को हुनुहुन्थ्यो चैनपुरको नेतृत्व गर्ने?
मलाई त्यतिखेर याद छ वर्षमान पुन अनन्त जस्तो लाग्छ।
वर्तमान पुनको नेतृत्वमा चाहिँ यहाँले चैनपुर मोर्चा लड्नुभयो।
हजुर, त्यस्तै लाग्छ। त्यो उहीँ हुनुहुन्थ्यो त्यतिखेर, अरू कोही हुनुहुन्थ्यो चैनपुरमा अनन्त नै हो मेन मोर्चा।
कसरी सम्झिनुहुन्छ? कस्तो दिउँसोको मोर्चाबद्ध लडाइँ दिउँसो भयो कि राति?
होइन, हामीसँग जाने क्रममा त अब त्यस्तो बिच बाटोमा अवरोध त आफ्नो ठाउँमा छँदैछ होइन। दुश्मनले चाहिँ अब च्यालेन्ज दिने, अब दुश्मनको चाहिँ घेराभित्र रहने, अब त्यहाँ घेरा तोड्ने भन्ने कुरा त्यो सामान्य कुरा हो त्यो त्यतिखेरको अवस्थामा होइन। अब हामीलाई त्यो मोर्चाबद्ध लडाइँ लड्न जानको निमित्त चाहिँ हामी एउटा पार्टीको मूल योजना अन्तर्गत हामी पूर्वतर्फ लाग्यो भनौँ न। तेर्से भन्ने ठाउँमा पुग्दाखेरि हाम्रो लगभग 3टा 4वटा कम्पनी जम्मा थियो होला। त्यतिखेर अस्थायी बटालियन थियो। त्यतिखेरको अवस्थामा अस्थायी बटालियन भन्नुहुन्थ्यो। अब अस्थायी बटालियन भनेको के हो के हो जस्तो लाग्थ्यो कि त्यतिखेर अवस्थामा। टोली धेरै थियो, देखिन्थ्यो होइन। ठुलो चाहिँ अब फोर्समा देखिसकेपछि हामीलाई एक खालको जोस आउँथ्यो।
लगभग कतिजना जतिको चाहिँ त्यो
लगभग हामी 900 हजारको हाराहारीमा थियो होला लडाकु मात्र।
1000 चाहिँ जनमुक्ति सेनाले चैनपुर चाहिँ मोर्चा लड्नुभयो।
हजुर, जाने बेला पनि त्यति थियो र हामी अब त्यस्तै लड्ने बेला पनि 1000-1200को हाराहारीमा जनमुक्ति सेनाको सहभागिता भएको थियो।
यो चैनपुर मोर्चा चाहिँ कति सालमा लड्नुभयो?
चैनपुर मोर्चा 59 होला, 59 जस्तो लाग्छ मलाई।
त्यही सँगसँगै यहाँको चाहिँ नि अन्तिम लडाइँ चाहिँ कहाँ भयो सङ्घर्षजी? कुनै यो बिचमा चैनपुर पछि बिर्सनै नसक्ने, आफूलाई पनि चाहिँ भौतिक रूपमा चाहिँ घाइते हुनुभएको त्यस्तो कुनै मोर्चा छ?
मेरो घाइते त म धेरै ठाउँ भएँ, म 3 ठाउँ घाइते भयो।
कहाँ कहाँ हुनुभयो?
जस्तै म भोजपुरको चाहिँ रिपिटी टावर हान्ने बेलामा घाइते भयो। स्वयं त्यतिखेर म मेरो यो खुट्टामा त्यतिखेर गोली भन्दा नि यो चाहिँ अब आर्मीको 36को छर्रा लाग्यो, 36 छर्रा लागेको थियो।
कहाँ लाग्यो तपाईँलाई गोली? 36को छर्रा लाग्यो।
अनि म त्यतिखेर आफ्नै एसल लिएर गएको थिएँ होइन। म एउटा त्यतिखेर एउटा कम्पनी भिसीको जिम्मेवारी थियो। त्यतिखेर त्यो जिम्मेवारीमा हुन्छ नि मैले एसल लिएर गएको थिएँ आफ्नो जिम्मेवारी। जम्मा 7 जना कि 8 जना कतिजनाको एसल थियो मेरो होइन। त्यो टोली लिएर गएको थिएँ, म घाइते भयो। र तर हामीले कब्जा गऱ्यौँ।
कब्जा गर्नुभयो।
हामीले सबैभन्दा पूर्वमा पहिलोचोटि आर्मीको हतियार कब्जा गऱ्यो भने भोजपुरको रिपिटी टावर हो।
अर्को लडाइँ चाहिँ गोली लाग्ने गरी तपाईँ आफू चाहिँ भौतिक रूपमा अङ्गभङ्ग हुने गरीको लडाइँ चाहिँ कहाँ रह्यो तपाईँको?
मेरो शरीर छेदविच्छेद र अङ्गभङ्ग त काहीँ पनि भएन होइन। अरू हामीले अरू साथीहरूको देख्दाखेरि काली लाग्दो घटनाहरू छन् होइन, काली लाग्दो कहानी छन्, तर त्यति काली लाग्दो र त्यस्तो काली लाग्दो कहानी चाहिँ मेरो छैन। किनकि म घाइते नभए पनि घाइते भयो। जस्तै म भोजपुरको रिपिटी टावरमा घाइते भयो, चैनपुरमा घाइते भयो, के अरे यो बन्दीपुरमा म घाइते भयो होइन।
बन्दीपुरलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? जस घाइते पनि हुनुभयो, बन्दीपुरसम्म आइपुग्दा चाहिँ जनमुक्ति सेनाको अवस्था चाहिँ कस्तो थियो? एकदम सुसज्जित हतियार चाहिँ, आधुनिक हतियार धेरै चाहिँ जनमुक्ति सेनासँग भइसकेको अवस्था थियो नि होइन?
हामी चैनपुर लड्दासम्म हामी एउटा 303 राइफलले लडेको म अनुभव छ मलाई। र त्यस पछाडि भीमान लड्दाखेरि हामीले थुप्रै हतियारहरू प्राप्त भइसकेको थियो। पश्चिममा त थाहा थियो होइन, LMG, SLR, 81, GPMG होइन, यो हतियारहरू सबै युज हुन्थ्यो। तर पूर्वमा त्यति थिएन होइन। हामीले किनकि एउटा बल्ल तल्ल एउटा हामीले एउटा रिपिटेड टावर कब्जा गरेका थियौँ। त्यो पनि तपाईँको भागमा एउटा कम्पनी कति अस्थायी बटालियनलाई बाँड्दाखेरि एउटा एउटा दुई दुई कतिवटा SLR परेको थियो भागमा, एउटा कम्पनीले एउटा SLR परेको थियो भनौँ न, एउटा कम्पनीलाई एउटा एसएलआर।
यो चाहिँ कति सालसम्मको कुरा हो?
यो चैनपुर विमान हानेको साल
एउटा कम्पनीलाई एउटा दुईवटा एसएलआर भनेको त धेरै अलिक पछाडि जस्तो लाग्यो।
पछाडि नै यो 58-59तिरै होला। हामीले त्यो रिपिटेड टावर हानेपछि न प्राप्त भएको न हो यो आर्मीको हतियार त होइन। त्यस पछाडि हामीले विमान हान्दाखेरि तपाईँको पश्चिमबाट एउटा कम्पनी आयो होइन, पश्चिमको सेना जनमुक्ति सेना कम्पनी आएपछि उहाँहरूले एउटा एलएमजी सहित, एलएमजी अनि जिपी सहित हो कि जिपी सहित चाहिँ एउटा कम्पनी आइसकेपछि त्यहाँबाट हामीले एसएलआर इन्सासहरू हामीले खेलाउनु पाएको देखिएको भनौँ न होइन। त्यस पछाडि चाहिँ त्यो हतियारको आँटमा हामीले थुप्रै ठाउँमा चाहिँ हामीले लडाइँहरू लड्यौँ, हामीले फायरिङ एम्बुस गऱ्यौँ होइन, मोर्चाबद्ध लडाइँ लड्यौँ, योजनाबद्ध ढङ्गले हामीले फायरिङ एम्बुसहरू धेरै ठाउँमा गऱ्यौँ।
कहाँ कहाँ गर्नुभयो फायरिङ एम्बुस?
पूर्वमा जस्तै अब सिधुवामा लड्यौँ हामीले होइन, त्यहाँ चाहिँ अब धेरै त कब्जा गर्न सकेन हामीले, दुई तिनवटा भनौँ, एउटा सेक्सन 4-5 जनाको टोली आएको थियो। त्यसमा चाहिँ अब हामी कमान्डो गरेर हामीले दुईवटा तिनवटा कि कति हामीले इन्सास बसेको थियौँ। त्यहाँबाट सुरुवात भएको लडाइँ हाम्रो निरन्तरता बढिरह्यो, के अरे अगाडि बढिरह्यो, त्यहाँबाट हामी रोकेनौँ। त्यसपछि हामीले लेउतीमा हान्यौँ होइन, लेउतीमा पनि हाम्रो फायरिङ एम्बुस नै हो, फायरिङ एम्बुस हो। अनि त्यसपछि लेउतीबाट हामीले इलामको पुवाखलामा होइन, इलामको पुवाखला हान्यौँ। इलामको पुवाखलामा पनि हामीले ठुलो हतियार चाहिँ हामीले कब्जा गऱ्यौँ होइन। उनीहरूको ठुलो चाहिँ एउटा क्षति भयो, धनधनको क्षति भयो, एउटा क्षति भयो, धनधनको क्षति भयो शाही सेना नेपाली सेना तर्फबाट होइन। हाम्रो त्यति खासै धेरै क्षति भएन होइन, हामीले त उपलब्धिमूलक चाहिँ अब हासिल गऱ्यौँ, उपलब्धि हासिल गऱ्यौँ बढी मात्रामा। त्यस पछाडि हामीले यता जातेमा झन् अब तपाईँको पूर्वकै सबैभन्दा ठुलो हामीले उपलब्धि हासिल गऱ्यौँ।
फायरिङ एम्बुस हो?
फायरिङ एम्बुसमा हामीले ठुलो हामीले चाहिँ उपलब्धि हासिल गऱ्यौँ। त्यहाँ चाहिँ अब 81 जस्तो हतियार होइन, त्यो चाहिँ ताकि तपाईँको एउटा नेपाली सेना मात्रै सीमित थियो त्यो हतियार, हामीसँग थिएन त्यतिखेरको अवस्थामा। त्यस हामीले कब्जा गरिसकेपछि त्यहाँबाट सेनाहरू ब्याक भयौँ होइन, ब्याक भएपछि उनीहरूसँग लडाइँ लडेर हामीले त्यो एउटा भनौँ न 81 कब्जा गर्ने हामी सफल भयौँ त्यति अवस्था।
जस्तो सङ्घर्षजी तपाईँ यसो भनौँ भने अब यता चाहिँ पूर्व त हो यो, तर उता बिल्कुलै नयाँ भूगोल छ दक्षिण पूर्वतिर, धेरै जस्तो उता लड्नु पर्यो तपाईँको चाहिँ कार्यक्षेत्र।
सुदूर हजुर।
एउटा चाहिँ अपरिचित भूगोल, नयाँ भूगोलमा चाहिँ बसेर आफ्नो चाहिँ जिम्मेवारी सम्हाल्न कति सजिलो ठान्नुभयो?
यस्तो थियो त्यतिखेरको अवस्थामा हामीले के गर्थ्यौँ भन्दाखेरि अब सबैभन्दा ठुलो कुरो भनेको पार्टीको आदेश हो। पार्टीको आदेश र निर्देशनलाई हामीले मृत्युभन्दा प्यारो ठान्थ्यौँ त्यस्तो अवस्थामा होइन। हामी मर्न मार्न हामी पछि नै हट्दैनथ्यौँ, हामी मर्न पनि सक्थ्यौँ र मार्न पनि सक्थ्यौँ। पहिलो कुरो त हामी मार्ने हो, त्यसपछि आफू मर्ने हो होइन। त्यो अवस्था सिर्जना हुन्थ्यो त्यस्तो अवस्थामा। त्यसलाई हामीले पार्टीको योजनालाई कार्यान्वयन गर्ने क्रममा हामीलाई कुनै पनि हिचकिचाहट बिना होइन, कुनै पनि चाहिँ अब भनौँ त्यो आएको समस्यालाई हामी जस्तो सुकै समस्या त्यो जस्तोकै चुनौती आए तापनि त्यसलाई हामीले सजिलैसँग हामी सामना गर्न सक्थ्यौँ कि त्यो अवस्थामा। त्यहाँको जनाधार भयो, त्यहाँको चाहिँ पार्टी सङ्गठन भयो होइन, त्यहाँको भूगोल भयो होइन, त्यहाँको दुश्मनको चाहिँ अब क्रियाशीलतालाई हेर्दाखेरि त्यहाँको अवस्थालाई हेर्दा उनीहरू मजबुत थियो नि त त्यत्रो अवस्थामा होइन, उनीहरू धेरै मजबुत थियो, हामी त कमसल थियो। तर हाम्रो निम्ति हामीले के थियो भने हामी एउटा विचारले चाहिँ लयस भएर लडेको हामी सेना थियो त। हामीसँग हतियार थिएन, साधन थिएन, स्रोत थिएन, अनि उनीहरूसँग साधन स्रोत सबै प्रयोग हुन्थ्यो उनीहरूबाट, तर हाम्रो तर्फबाट त्यो थिएन। हामी स्थलगत हुन्थ्यो, उनीहरू चाहिँ हवाईबाट आउँथ्यो होइन, उनीहरूको स्थलगत पनि आउँथ्यो उनीहरूले होइन, उनीहरू चारैतिरबाट हामीलाई हमला गर्थ्यो। तैपनि हामी विचलित नभइकन होइन, देश र जनताको निम्ति हामी चाहिँ अडिग भएर होइन, हामी चाहिँ निरन्तरता लडिरह्यौँ त्यहाँनिर चाहिँ।
धेरै चाहिँ नि जस्तो अब मोर्चाबद्ध लडाइँहरू, फायरिङ एम्बुसहरू, विभिन्न रेडहरू, सेबोटेजहरू गरिराख्दाखेरि चाहिँ जस्तो यहाँको अन्तिम लडाइँ अविस्मरणीय जुन बिर्सनै नसक्ने चाहिँ यो बिचमा चाहिँ 62-63सम्म आइपुग्दा चाहिँ कुन चाहिँ रह्यो सङ्घर्षजी?
मेरो बिर्सिनै नसक्ने लडाइँ भनेको तपाईँले एउटा पार्टीले एउटा नयाँ योजना ल्याएको थियो त्यतिखेर। यो मैले ठ्याक्कै त्यो अपरेसनको चाहिँ नाम मैले बिर्सेँ अहिले ठ्याक्कै होइन। तपाईँको एउटा घोडेटार हो, घोडेटारमा त्यतिखेर हामी यो भोजपुरको घोडेटार यो तपाईँ त्यतिखेर हाम्रो जनमुक्ति सेनाभित्र पनि अथवा चाहिँ पार्टीभित्र अलिक उन्माद भएको थियो क्या, किनकि हतियार पर्याप्त मात्रामा थियो, मजबुत थियो।
यो चाहिँ कुन चाहिँ जिल्लामा पर्छ? ए, भोजपुरमा।
मजबुत भइसकेपछि यसलाई चाहिँ हामी किच्न सक्छौँ, थिच्न सक्छौँ, हामी यसलाई जित्छौँ भन्ने चाहिँ एउटा साहस पैदा भएको थियो। किनकि मान्छेसँग तपाईँको एउटा साधन नहुँदा पो मान्छे अलि ब्याक हट्छ त।
हो।
हामीसँग पर्याप्त मात्रा साधन भइसकेपछि हामी फोर्स पनि थियो, शक्ति पनि थियो, हामीसँग जनता थियो हामीसँग साथमा होइन, हतियार थियौँ, सेना थियौँ होइन, सबै थियो नि त। त्यो भएपछि हामी एउटा उत्साहितको साथ चाहिँ हामीले लडाइँ लड्न गयौँ। त्यहाँनिर लडाइँ लड्न जाँदाखेरि लगभग यो ठाउँको नाम त मलाई ठ्याक्कै थाहा भएन, 81 कहाँनिर राख्यो भन्ने कुरो हामीलाई थाहा भएन होइन। जस हामी 200 मिटर अथवा 500 मिटर टाढा हुँदाखेरि 5 बजे 81 ओपन भएको थियो हाम्रो तर्फबाट। 5 बजे 81 ओपन भएको थियो। ओपन भएको 81को सेल तपाईँको चाहिँ त्यो ठिक ठाउँमा गएर खसेको थिएन कि, त्यो चाहिँ साइडमा गएको थियो, उता जङ्गलतिर खसेको चाहिँ हामीले त्यो आवाज मात्रै सुन्यौँ र त्यहाँ ब्यारेक हामीले देखिरहेको छौँ, हामी दौडिँदैछौँ आफ्नो आर्कमा पुग्नको लागि कुद्दैछौँ होइन। बम गोला अब चाहिँ बन्दुक बोकेर हतियार बोकेर हामी आफ्नो आर्क पुग्नको लागि कब्जा गर्नको लागि दौडिरहेको थियौँ। तर दौडिने क्रममा तपाईँको चाहिँ हामीले त्यो सेल चाहिँ हामीले ठिक ठाउँमा खसेको हामीले देखेनौँ होइन। नदेख्दै तपाईँको 14-15वटा सेल हान्दाखेरि मात्र एक सेल मात्रै तपाईँको ब्यारेकमा खसेको छ। ब्यारेकमा खसेपछि त्यहाँ तपाईँको एकदम धुलो उड्यो, त्यहाँ ठुलो मुस्लो धुलो उड्यो। धुलो उठेपछि त्यहाँनिर सेनाहरू एकदम कोहोल्न थाल्यो कि चिच्याउन थाल्यो, कराउन थाल्यो। त्यसपछि उनीहरूले अब यिनीहरूले सिद्ध्याउने भयो, अब नसक्ने यिनीहरूसँग, यिनीहरूले चाहिँ आधुनिक हतियारहरू ल्याएको रहेछ भन्ने कुरा चाहिँ उनीहरूलाई एक खालको आतङ्क पैदा भएपछि, किनकि हाम्रो पनि एउटा मनोबल बढ्यो। मनोबल बढेपछि हामी जति चाहिँ अब उनीहरूले फायरिङ गरे पनि, जति चाहिँ अब हाम्रो साथीहरू ढले पनि, घाइते भए पनि हामी अगाडि बढिरह्यौँ कि अगाडि बढिरह्यौँ। तर त्यत्रोको अवस्थामा एउटा सुरुङ वार्क भन्ने ल्याएको थियो कि पार्टीले। अनि तपाईँको यहाँनिर एउटा एसल छ भने त्यो एसल टोलीलाई चाहिँ तपाईँ त्यो तारबार नतोडिकन त्यो तारबारभित्रबाट चाहिँ तपाईँ सुरुङ खनेर हामी माथि चाहिँ दुश्मनको चाहिँ अथवा सेनाको बङ्करमा पुग्ने एउटा सुरुङ खन्ने प्रविधि थियो। त्यो अवस्था ल्याएको थियो, सिर्जना गरेको थियो। खनिरहेको थियो साथीहरू, कतिपय साथीहरू त्यहाँ खनिरहेको थियो, सुरुङ खनिरहेको थियो, कतिपय साथीहरू साइडबाट चाहिँ डिफेन्स दिइरहेको थियो, लडिरहेको थियो होइन। त्यो अवस्था थियो। त्यो चाहिँ अलिक अविस्मरणीय जस्तो लाग्छ मलाई। त्यतिखेरको नयाँ प्रविधि भनेको पार्टीको त्यो हो। र बन्दीपुर, सिराको बन्दीपुर, त्यहाँ हामीले मोर्चाबद्ध लडाइँ लड्यौँ त्यहाँ आर्मी ब्यारेकमा होइन। त्यो लड्दाखेरि अनि सिराको बन्दीपुर लडाइँ लड्दाखेरि हामीलाई अलिकति त्यहाँनिर एउटा प्रतिकूल थियो।
तनहुँको बन्दीपुर हो कि सिराहाको? सिराहाको, ए हजुर।
जस्तै अब भौगोलिक हिसाबले, त्यहाँको जनाधार हिसाबले, सबै हिसाबले हामी प्रतिकूल थियौँ कि त्यहाँनिर होइन। हामीसँग फोर्स थियो नभएको होइन, सेना थियो, शक्ति थियो, हतियार थियो, सबै थियो, प्राविधिक सामग्री हामी मजबुत थियौँ होइन। मजबुतै नभएको हामी त्यहाँनिर गएर हामी लडाइँ लड्न सक्दैन थियो, असम्भव थियो। किनकि हामी उनलाई सक्छौँ, जित्छौँ, ठोक्छौँ होइन, मार्छौँ र कब्जा गर्छौँ भन्ने एउटा साहसको साथ जनमुक्ति सेना साथीहरू हामी अगाडि बढिरहेको थियौँ त्यो अवस्था। तापनि त्यहाँ गइसकेपछि लड्दै जाँदाखेरि होइन, हामी लड्दै जाँदाखेरि तपाईँको भूगोल एकदम तपाईँको प्लेन थियो क्या होइन, सम्म भूभाग थियो। सम्म भूभागमा कभर थिएन त्यहाँनिर, विडम्बना कुरो त्यहाँ कभर थिएन। कभर नभएपछि हामीले पार्टीले हामीलाई ब्रिफिङ गर्दाखेरि अब भनौँ न, अब हाम्रो कमान्डरले ब्रिफिङ गर्ने बेलामा हामीले त्यो ठाउँमा चाहिँ एउटा ड्रममा बालुवा हालेर चाहिँ त्यसलाई कभर गरेर बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने एउटा निर्देशन दिएको थियो। त्यही निर्देशनलाई हामीले आदेशलाई पालना गर्दै हामी त्यो ड्रमलाई माटो हालेर होइन, अनि त्यो ढक्कन लाएर अनि ड्रम अगाडि अगाडि गुल्टाउने अनि हामी पछि पछि जाने, ड्रम अगाडि अगाडि गुल्टाउने पछि पछि जाने, त्यसरी अफेन्स डिफेन्स अफेन्स डिफेन्स गर्दै हामी त्यस त्यहाँ लडाइँ लड्यौँ र अन्तिममा हामीले त्यो लडाइँ जित्न सकेन, हामी पराजय भयौँ।
सङ्घर्षजी, जस्तो अब यो धेरैवटा मोर्चामा अनुभव गर्नुभएको छ, लडाइँ लड्नु भएको छ, गोली लागेको छ, 62-63को शान्ति सम्झौता हुनु चाहिँ यहाँलाई ठिक हो यो जस्तो लाग्छ कि व्यक्तिगत रूपमा पार्टीले अथवा प्रचण्डले ठिक गर्यो यो चाहिँ शान्ति सम्झौता हुनुपर्थ्यो जस्तो लाग्छ कि अहिले के सम्झिनुहुन्छ?
अब अहिलेको यो अवस्था हेर्दाखेरि, अहिलेको यो अवस्थालाई हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यतिखेरै ठिक जस्तो लाग्थ्यो, किनकि त्यतिखेर त हामी सबै समान हो भन्थ्यो नि त होइन, सबै समान हो, नेता, कार्यकर्ता, जनमुक्ति सेना, पार्टीको सङ्गठन सदस्य सबै समान भन्थ्यो।
हो
तर अहिले आएर त अलिक भिन्न पाइयो, अलिक फरक भयो नि त होइन।
हो
नेताहरू माथि पुगे, जनमुक्ति सेना हिजो लडाइँ लड्ने, फिल्डमा लड्ने सेनाहरू तल बसे, उनीहरूको कुनै पनि तपाईँको उचित मूल्याङ्कन भएन। अनि हाम्रो माग के उचित मूल्याङ्कन हुनु पर्यो, जनमुक्ति सेनालाई पनि तपाईँको समेट्न सक्नु पर्यो, समेटेर लानु पर्यो। होला अब अपवादको रूपमा एक दुईजनालाई समेट होला आफ्नो ठाउँमा छ होइन, तर धेरै पीडित जनमुक्ति सेनाहरू त अहिले फिल्डमा छ नि त, बाहिर होइन, बाहिर बसिरहेको छ नि त होइन।
हो हो
कतिपय तपाईँको चाहिँ खाडी मुलुकमा गएको छ होइन, अहिले पनि छ खाडी मुलुकमा बसिरहेको छ साथीहरू।
हो हो।
कतिपयले अब बिजनेस गर्यो होला, कतिपयले व्यापार गर्यो होला होइन, कतिपय गाडी चलाउँदा होला होइन, कतिपय अब त्यत्तिकै हल्लेर पनि बस्छ होला होइन। भनेपछि अब हाम्रो अवस्था यस्तो अवस्था छ, यो अवस्थामा तपाईँको पार्टीले केही न केही व्यवस्थापन गर्नुपर्छ।
62-63 सालपछि जब 12 बुँदे बृहत शान्ति सम्झौता भयो, त्यसपछि तपाईँ कति वर्ष जति चाहिँ यो जनमुक्ति सेनाको शिविरमा रहनुभयो?
अनि म शिविरमा रहेन, म शिविरमा बसेन। शिविरमा यो लगभग के अरे इलामको मङ्गलबार के अरे सदरमुकामको प्लानिङ योजना थियो। त्यो योजनाको बेला भनौँ न हामी कमान्डर र म बिचमा केही एउटा खटपट पैदा भयो होइन। त्यस पछाडि म त्यो लडाइँमा गइनँ, अब नगएको ठाउँले अब गयो भने त्यो गर्न पनि भएन होइन, म गएन त्यो ठाउँमा।
त्यसपछि चाहिँ अब राजनीति गर्ने भनेर गाउँ फर्किनु भयो हो?
हजुर, म राजनीति गर्ने भन्दा पनि त्यतिखेरको अवस्थामा यो राजनीति गर्ने भन्ने कुरो त मलाई सोझै थिएन हैन। अब गाउँमा आइसकेपछि अब फलाना आयो अरे भनेपछि अब पार्टीसँग कोर्डिनेसन गर्नुपर्छ, जोडिनुपर्छ भन्ने कुरो चाहिँ थाहा थियो हैन। अनि त्यहाँको इलाकाको चाहिँ के अरे सेक्रेटरी इन्चार्जहरू सबै आउनुहुन्थ्यो हैन। तपाईँ घर आउनुभएको रहेछ, जनमुक्ति सेनाको मान्छे, अब आउँ छलफल गरौँ हैन, बहस गरौँ भन्ने खालको चाहिँ अब उहाँहरूले एउटा योजना ल्याउनुहुन्थ्यो। हामी अब जान्थ्यौँ पनि, त्यहाँ छलफल हुन्थ्यो पनि, बहस पनि गर्थ्यौँ हैन। अब हामी यसरी बस्नु हुँदैन, फेरि जानुपर्छ हैन, फेरि लागि पर्नुपर्छ भन्ने खालको कुरो गर्नुहुन्थ्यो। ठिक छ, हामी लडेर आएको मान्छे, हामी लड्दैछौँ, जानुपर्छ हैन, हामी यतिकै त बस्न सक्दैनौँ हैन, त्यो पनि हामी छलफल हुन्थ्यौँ हैन। अब राजनीति नै गर्ने भन्ने कुरो चाहिँ फेरि मेरो सोच चाहिँ थिएन। तर अहिले पटक पटक तपाईँको चाहिँ भनौँ न अब सबैजनाले चाहिँ अब राजनीति भनेको के हो भन्ने कुरा चाहिँ बुझ्दै गइसकेपछि हैन, यो लडाइँ नै राजनीति रहेछ हैन, जिन्दगी नै राजनीति रहेछ हैन, यो सबै चिज राजनीति हो रहेछ भन्ने कुरो त अहिले आएर पुष्टि भयो नि त।
सेनाबाट कति सालमा गाउँ फर्किनु भयो? यो लडाइँ चाहिँ अब
म जनमुक्ति सेनाबाट 62 अन्तिम होला सायद, 62 63।
62-63बाट फर्केपछि के गर्नुभयो तपाईँले गाउँमा? पार्टीसँग जोडिएर के गर्नुभयो?
म पार्टीसँगै जोडियो र सङ्गठनमै रह्यो, तर जिम्मेवारी चाहिँ मैले केही लिएको थिएन पार्टीको।
पार्टीसँग जोडिनु भएन?
म सङ्गठनमै बस्यो। त्यस पछाडि अनि मैले वाइसिएलको जिम्मा लियो।
वाइसिएलको कहाँ रहनुभयो?
62
के जिम्मेवारीमा रहनुभयो?
म उपाध्यक्ष जिम्मा लिएँ, उदीप अध्यक्ष हुनुहुन्थ्यो। हामीले वाइसिएल चलायो, वाइसिएलको टोली के अरे जिम्मेवारी लिएर हामीले 2-4 वर्ष हामीले चलायौँ।
त्यसपछि के गर्नुभयो? अहिले चाहिँ पार्टीको जुन जिम्मेवारीमा हुनुहुन्छ, यो जिम्मेवारीसम्म आइपुग्नको लागि तपाईँले कति सालदेखि फेरि पुनः सक्रिय भएर लाग्नु भएको?
त्यस पछाडि 64-70सम्म म सक्रिय भएर लागि पर्यो। 70को चुनावमा हाम्रो विशाल खड्का उठ्नु भएको थियो प्रत्यक्षबाट, संविधान सभाको चुनावमा 1 नम्बरबाट। उहाँलाई पनि मैले धेरै सहयोग गर्यो होइन, किनकि अब हाम्रो एउटै पार्टीको चाहिँ अब सहायता उठ्नु भएको छ भनेपछि अब सहयोग नगर्ने कुरो त हुँदैन होइन। हामी चुनावमा खट्यो र उहाँ उठेपछि केही होला भन्ने एउटा मनसाय र आशा जागेको थियो र पछि अब उहाँले जित्नु भएन, हार्नुभयो होइन। हामी चुनावबाट हारिसकेपछि त्यहाँबाट उहाँ पनि अब कतातिर अब चाहिँ भनौँ त्यो चुनावमा लागेको अब के के अब थियो होला होइन। त्यस पछाडि सम्पर्कविहीन हुनुभयो, उहाँ पार्टीभित्र रहनुभयो, तर अब चाहिँ हामीसँग खासै कोर्डिनेसन गर्नु भएन उहाँले पनि होइन। त्यस पछाडि अब यसरी चाहिँ नहुने रहेछ, हाम्रो जीविका पक्कै नचल्ने रहेछ, अब केही न केही सोच्नुपर्छ भन्ने तरिकाले मैले एउटै मात्रै विकल्प के सोचेँ भन्दाखेरि अब म बाहिर जाने होइन, बाहिर जाने भन्ने सोचेपछि मैले
सङ्घर्षजी, यो बाहिर जाने कुरा चाहिँ कति सालतिर सोच्नुभयो?
यो 70मा हो।
के त्यति बेला चाहिँ साह्रै चाहिँ फ्रस्ट्रेसन हुनुभयो अथवा चाहिँ साह्रै दिक्क वाक्क लाग्यो, पार्टीबाट अब केही नहुने जस्तो निष्कर्षमा पुग्नुभयो कि के हो?
त्यस्तो फ्रस्ट्रेसन त होइन। जस्तै 64मा हामीले दोलखा जिल्लाबाट दुइटै क्षेत्र जित्यौँ, अनि तपाईँको नेपाल अधिराज्यभरिमा हामीले 230 सिट कि कति सिट हामीले प्रत्यक्षमा जितेर ल्यायौँ। तैपनि तपाईँको अब 64मा हामीले 9 महिना मात्र सरकार चलायौँ त्यतिखेरको अवस्थामा। अनि कुनै व्यवस्थापन हुन नसक्ने अवस्था भइसकेपछि फेरि संविधान लेख्न सकेन, बन्न सकेन। त्यहाँबाट फेरि संविधान सभाको चुनाव चाहिँ भङ्ग भयो। त्यो भङ्ग भइसकेको साथ फेरि 70मा चाहिँ आर्थिक बिना कुनै पनि चिज सम्भव नभइसकेपछि अब यहाँ बसेर कुनै चाहिँ पेसा गर्नुभन्दा एकचोटि विदेश जाउँ नि त भन्ने एउटा सोच आयो होइन। विदेश जाउँ सोच आयो, सोच आएपछि फेरि राजनीति छँदैछ आफ्नो होइन, एउटा जिम्मेवारी नहोला अलग कुरो हो, तर त्यो हामी बिर्सिन सक्दैन, हाम्रो पृष्ठभूमि कहिल्यै बिर्सिँदैन कि सक्दैनौँ। त्यो अहिले पनि तपाईँको चाहिँ कुनै विपक्षी पार्टीले हाम्रो पार्टीले चाहिँ के अरे दमन गर्ने अनि तपाईँको चाहिँ शोषण गर्ने अथवा चाहिँ गाली गर्ने काम गर्ने रिस उठ्छ नि त होइन। हामीले त हाम्रो त्याग छ, हाम्रो बलिदान छ होइन, हाम्रो त्यहाँ चाहिँ रगत बगेको छ, पसिना बगेको छ नि त, उनीहरूको केही छैन त होइन। हामीले त्यसो जब लडेर ल्याएको चाहिँ गणतन्त्रको जगमा टेकेर चाहिँ उनीहरूले खाइरहेको छ नि त, उनीहरू कुर्लिरहेको छ नि त, अनि हाम्रै उल्टो चाहिँ विरोध गरेर चाहिँ कराइरहेको छ, त्यसलाई हामीले सहन सक्छौँ, सक्दैन नि त होइन। त्यही भएर पनि तपाईँको चाहिँ फेरि पार्टीमा लागि पर्नुपर्छ होइन, फेरि सङ्गठनमा आबद्ध हुनुपर्छ, काम गर्नुपर्छ, निरन्तर दिनुपर्छ भनेर म 74को चुनाव पछिबाट फेरि निरन्तर दिएको।
त्यसरी निरन्तरता दिइराख्दाखेरि अहिले आएर त तपाईँ चाहिँ नि 79 सालमा त वडा अध्यक्षको उम्मेदवार पनि बन्नुभयो भन्ने सुन्नमा आयो। के हो यसबारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, कसरी उम्मेदवार बन्न पुग्नुभयो? योजनाबद्ध रूपमै थियो कि यहाँको चाहना थियो कि, अथवा यो फेरि उम्मेदवार चाहिँ अब अलिकति पराजय हुनुभएको जस्तो पनि देखिन्छ, के रहेछ यो चाहिँ खुला राजनीति कति सजिलो कति गाह्रो रहेछ?
यस्तो रहेछ, वडा अध्यक्ष नलडेको होइन, म लडेको हो, तर मेरो त्यसमा तपाईँको वडा अध्यक्ष लड्ने मेरो चाहना थिएन, एउटा पार्टीको ठुलो चाहना थियो। किनकि तपाईँको दोलखा जिल्लाको वैदेश्वर गाउँपालिकाको वार्ड नम्बर 1 गैरीमुदी भन्ने ठाउँ चाहिँ अलिकति अराजकता ठाउँ थियो होइन। त्यो अराजकता भूगोल भएको हिसाबले चाहिँ त्यहीँको स्थानीयलाई चाहिँ तपाईँको जस्तै अब धनबहादुर तामाङ कमरेड सङ्घर्षलाई चाहिँ वडा अध्यक्ष दियो भने पार्टी स्थापित हुनसक्छ होइन, पार्टीलाई विस्थापित होइन स्थापित गराउनुपर्छ, हाम्रो पार्टी लाइन बन्छ भन्ने त उहाँले पार्टीले मूल्याङ्कन गरेर मलाई भन्नुभयो, टिकट दिनुभयो। टिकट दिएपछि म त्यतिखेर अलिक अस्वस्थ पनि थियो, मेरो यहाँ अपरेसन गरेको थियो त्यतिखेर अवस्था। म 2 हप्ता त यहाँ तपाईँको यहाँ धुलीखेल हस्पिटलमा बसेर गएको मान्छे, म सक्दिनँ, अहिले असम्भव छ, म सक्दिनँ भन्दै होइन तपाईँ उठ्नैपर्छ उभिनैपर्छ भन्ने खालको चाहिँ पार्टीको प्रेस आयो। ठिक छ नि त, अब पार्टीको चाहिँ अब आदेशलाई नमानेर कसरी मान्नै पऱ्यो होइन। विगतमा त मानेर आएको कस्तो जटिल समस्याहरूमा त मान्यो भने अहिले यो सहज परिस्थिति हो, खासै फरक नपर्ला भनेर मैले टिकट लिएँ। टिकट लिएपछि मैले अब टिकट लिएर वडा अध्यक्ष लड्दै जाँदाखेरि होइन विभिन्न चुनौतीहरू आइपऱ्यो होइन। ताकि तपाईँको हिजो युद्धकालमा लड्ने समस्याभन्दा यो समस्या अलिक बेग्लै खालको आयो कि होइन, बेग्लै खालको आयो।
कस्तो खालको समस्या भोग्नुभयो तपाईँले?
त्यतिखेर चाहिँ तपाईँको हामीले चाहिँ अब ढङ्गाडुङ्गा गर्दा पनि चल्थ्यो हुन्थ्यो होइन, हामी सिधै गोली ठोक्दा पनि केही फरक नपर्थ्यो होइन।
हो
तर यो अवस्थामा आएर चाहिँ त्यो गर्नु नहुने रहेछ नि होइन।
हो
यो त जनआधारमा चाहिँ ठुलो घात पुग्ने रहेछ नि त, फेरि आफैले पनि तपाईँको ठुलो असर पुग्ने रहेछ नि त।
हो।
त्यही भएर पनि तपाईँको चाहिँ अब त्यो गरेन कि मैले गर्न सक्थ्यो, हामीसँग थियो अब साधन स्रोत सबै थियो, पर्याप्त मात्रा थियो, तर गर्न सकेन। त्यहाँ चाहिँ तपाईँको कस्तो छ त भन्दाखेरि चुनाव भइसकेपछि लडाइँ नहुने भने कहिले पनि हुँदैन होइन।
हो।
त्यस्तो ठाउँमा थियो जहिले पनि लडाइँ हुने, जहिले पनि काटाकाट हुने, जहिले पनि गोली चल्ने होइन, जहिले पनि तपाईँको मान्छे भागाभाग हुने, त्यो अवस्था सिर्जना हुन्छ त्यो ठाउँ। त्यही भएर हाम्रो चाहिँ अलिकति साङ्गठनिक हिसाबले अलिक कमजोर नै थियो त्यहाँनिर होइन। हामी शक्तिको हिसाबले कमजोरै थियो हाम्रो होइन। पार्टीगत त पार्टी त अब मजबुत थियो नै, ठुलो आफ्नो ठाउँमा छ, पार्टी मजबुत हुनु भन्ने कुरो भयो। तर हामी प्राविधिक हिसाब, साङ्गठनिक हिसाब होइन, सबै हिसाबले अलिकति त्यहाँ भोटरको हिसाबले, जनाधारको हिसाबले हामी अलिक कमजोर थियो। त्यही भएर हामी चुनाव हार्न पुग्यौँ।
अब कार्यक्रमको हामी अन्ततिर पनि छौँ। सङ्घर्षजी, यहाँले यो बिचमा आफ्नो जीवनको जनयुद्धकालको भोगाईहरू सबै सबै कुरा राखिसक्नुभयो। अब अन्तमा अहिलेको पार्टीको अवस्था र यो नेतृत्वलाई खास गरी माओवादी केन्द्र जुन हिसाबले विभाजित भएको छ यति बेला, हो मुख्य नेतृत्वलाई के सन्देश दिन चाहनुहुन्छ यति बेला र तपाईँको आफ्नो के आशा छ यो पार्टीप्रति, यो सबै कुरा भनिदिनुहोस् न एकपटक।
अब म त पार्टी हेडक्वार्टरलाई के भन्छु भने अब प्रचण्ड भनेको तपाईँको एउटा सुप्रिम कमान्डर भन्ने चिनिन्छ, हामी सुप्रिम कमान्डर भन्ने घोषणा गरे पनि हो। प्रचण्ड तपाईँको हतपत टकमकिने मान्छे पनि होइन, आँतिने मान्छे नै होइन होइन, एकदम फास्ट निर्णय गर्ने खालको मान्छे हो हामी
तपाईँको प्रचण्डमाथि विश्वास छ अझै?
होइन। अब हाम्रो सर्वोच्च कमान्डर नै उहाँ भएपछि, अब पार्टीको अध्यक्ष नै उहाँ भएपछि उहाँमाथि विश्वास नगरेर कसले गर्ला भन्नु तपाईँ? अनि अरू त दोस्रो त छैन। अब मैले के केपीले गराउँ त विश्वास, म त केपीले त गर्दिनँ, म त अब सेरियाले गराउँ त विश्वास, म सेरियाले त गर्दिनँ। मेरो पार्टी अध्यक्ष नै प्रचण्ड हो त, आफ्नो पार्टी अध्यक्षले त विश्वास त गर्नु पऱ्यो त होइन। पार्टी अध्यक्षले विश्वास नगरे अरू विपक्षी दलको मान्छेले विश्वास गरेर त हुँदैन, सम्भव छैन त। त्यो राजनीतिको त कुनै अर्थ रहेन होइन। मैले हिजो लडेर चाहिँ रगत बगाएको, पसिना बगाएको त कुन अर्थ रह्यो त होइन? के औचित्य भयो त
अब यति बेला पार्टीलाई के सन्देश दिन चाहनुहुन्छ, प्रचण्डलाई खास गरी के भन्न चाहनुहुन्छ तपाईँले?
होइन? म त यस्तो भन्छु, तपाईँको जस्तै अब अझै पनि केही बिग्रेको छैन होइन। यो सत्ताको खेल हो, चलफल भइरहन्छ, कहिले माओवादीको सत्ता हुन्छ, कहिले एमाले हुन्छ, कहिले काङ्ग्रेस हुन्छ होइन। यसमा आत्तिनुपर्ने कुनै कुरै छैन कि, किनकि आफ्नो कार्यकर्ताले एक ढिक्काको साथ चाहिँ अगाडि बढाउन सक्यो भने र हिजोको तपाईँको चाहिँ जनमुक्ति सेना जुन जतिजना पनि फिल्डमा खटेको जनमुक्ति सेनाहरू छन्, त्यो जनमुक्ति सेनाको साथीहरूलाई, क्याडरहरूलाई अथवा लिडरहरूलाई सबैले समेटेर चाहिँ एकचोटि तपाईँको चाहिँ सैन्य भेला जस्तै भनौँ न एउटा गरेर चाहिँ एउटा भुपु पिएलएको साथीहरूलाई सबैले जम्मा गरेर तपाईँको प्रशिक्षण दिनुभयो भने जनमुक्ति सेनाको साथीहरू एकजुट हुन्छन्, एकजुट हुन्छ होइन, प्रचण्डले साथ दिन्छ। र प्रचण्डलाई पनि म के भन्छु, अब केन्द्रमा पनि तपाईँको अब आत्तिन आवश्यक छैन कि, ढलमलिनु आवश्यक छैन कि, किनकि हामी त आत्तिएको छैन, हामी गाउँमा चाहिँ तर क्याडरहरू त आत्तिएको छैन, हामी तल ग्रामीण बस्ने हो नि त, हामी ग्रामीण स्तरमा बस्ने मान्छे नि त, हामी त तल बस्ने मान्छे त अझै पनि हाम्रो माथि चाहिँ नेतृत्व छ है, अझै प्रचण्ड बा हुनुहुन्छ त भन्ने तरिकाले चाहिँ हामीले एक जोस जागरका साथ हामीले विपक्षीसँग हामी डिल गरिरहेको हुन्छ नि त होइन। विपक्षीले हामीलाई अम्लो ठड्दा पनि हामीले लडेर ल्याएको चाहिँ के अरे जगमा टेकेर अनि त्यो गणतन्त्र लोकतन्त्र जगमटेर नि हामीसँग चाहिँ पूर्ति गर्ने हो त, तोकोस् होइन। हामी यो भनिरहेको छ अहिले।
अहिलेको यो काङ्ग्रेस एमाले अथवा यो प्रतिक्रियावादी जो परिवर्तन विरोधीहरू छ, यो परिवर्तन विरोधी शक्तिहरूसँग लड्न तपाईँ अझै तयार हुनुहुन्छ?
होइन, हाम्रो अझै पनि तपाईँको जनताको अधिकार, हक, हित, यो स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी नहुन्जेलसम्म हामी निरन्तरता आवाज उठाइरहन्छौँ, हामी लडिरहन्छौँ। आवश्यक परेको खण्डमा फेरि पनि तपाईँको चाहिँ पार्टीले कस्तो निर्णय गर्छ त्यो निर्णयअनुसार हामी चल्न तयार छौँ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद सङ्घर्षजी।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ सबै श्रोताहरूले सुनिरहनु भएको होला, हेरिरहनु भएको होला, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस् त, नमस्ते।